खुसीको आँसु है भाइ।
ल दाइ
एकदम प्रतिस्पर्धा भएर गयो क्या। ल भाइ,
डमर दाइ कसरी हो नि?
यस्तो सुकसुक बनायो केटाहरूले।
ए खुसीको आँसु भाइ।
खेलाडी मान्छे हो दाजु, कसरी हो नि? रियल खेलाडीको फिलिङ्स हो यस्तो हुन्छ। ल फाइनल नि आज हात पनि काट्यो, दुईचोटि हात काट्यो उनीहरूले। हेलो एन्ड नमस्ते यहाँहरू सबैजनालाई, welcome to my vlog. कता लाग्नुभयो अङ्कल? ए सुरेनहरू कता छ?
सुरेनहरू उल्टो गएको छ।
हजुर ए होइन, अनि गेम सुरेनहरूले खेलाउँदो होइन?
तर गाडी ऊ चाहिँ गाडीमा कुदिरहेको छ।
ए हो, आएको छैन?
आएको छैन, अहिले आउँछ।
ए ल, म यतिखेर मोरङ मिग्लाजुङ 1 रमिते खोला भन्ने ठाउँमा छु। दामी, यहाँ पनि पिच बनेको छ, सबै ठाउँ त होइन, अप्ठ्यारो ठाउँमा पिच बनेको छैन, सजिलो सजिलो ठाउँमा यस्तो पिच बनेको छ। दामी, आफ्नै ठाउँमा पिचको बाटो हिँड्दा पनि मजा आउँछ यार। अनि म चाहिँ अहिले तल 4 नम्बरदेखि आएको, हाम्रो केटाहरूको, हाम्रो सानो सभ्याको फुच्चे भाइहरूको गेम छ, अनि यसो हौसला स्वरूप गइदिउँ न त, दाईहरूलाई यसो हेरेपछि बाइक दुगोल खँगारिहाल्छ कि भनेर पनि हो। ओ मा है चिप्लो। अनि यहाँ फेरि यस्तो छ, यो बाटो चाहिँ उर्लाबारीदेखि धबेनी अथवा मिग्लाजुङ 1 आउने मेन बाटो हो। लगभग लगभग पिच को बाटो पिच पनि भइसकेको छ, तर कति बाटोहरू पिच भएको छैन। त्यो कहिले बर्खाले गर्दाखेरि, कहिले केले, त्यो पर्मानेन्ट नहुने खालको जग्गाहरू छ धेरै बिचमा। अनि त्यस्तोमा चाहिँ कहिले बन्द हुन्छ, कहिले के हुन्छ, नत्र लगभग लगभग यो बाटो पिच भइसकेको हो। अनि यो बाटो चाहिँ यहाँबाट पाँच थर होइन, यहाँदेखि अब रमिते 5, रमिते अब मिग्लाजुङ 1 को रमिते 5 नम्बर भने कोलपट्टि हुँदै कता समथिङ साँझबोटे के के हुँदै पाँच थर इलाम फुङनाम हुँदै पाँच थर पुग्छ। अनि यो चाहिँ पहाडी लोकमार्गको सबैभन्दा मेन बाटो भनेर भन्दा पनि हुन्छ। अति नै बबाल छ बाटो, दामी छ। पिचको काम लगभग लगभग धमाधम हुँदो रहेछ, दामी दामी रहेछ, दामी। ओ पिच हुन लागेको छ नि त, दामी यार। आज चाहिँ ड्रोन सट दामी हुन्छ यार यता। ओहो, अस्ति हामी त्यहाँ गएको तर ड्रोन सट हान्नु नपाएर कस्तो दुःख लाग्यो यार। यस्तो दामी छ नि त्यो ठाउँ। तर मिग्लाजुङ अब प्रायः सबै ठाउँमा दामी छ, अब यो र त्यो भन्ने नै छैन। नमस्कार दाजु, आराम हुन्छ? कता हिँड्नुभयो? लुजम। हामी आइतबारे भन्ने ठाउँ आइपुग्यो। हाम्रो ठ्याक्कै सुभाष दा पनि भेट्यो। पर्वत दा कता? ए तल्लो झर्मा छ? ए गेम भइरहेछ त। हाम्रो सुभाष दाई टक्क टिकटकमा खतरा भाइरल हुनुहुन्छ, दामी नाच्नुहुन्छ। अगाडि अगाडि सुरज दाई हुनुहुन्छ। चाहिँ स्कुल छ, यहीँ स्कुल, यही स्कुलमा पढाउनुहुन्छ उहाँ चाहिँ। अहिले चाहिँ गेम हेर्नु जाँदै गरेको अवस्था। केटाहरूलाई हौसला दिउँ न त भनेर। आज चाहिँ दामी ड्रोन सट हुनेवाला छ गाइज। सिरानटार भन्छ है यहाँको ग्राउन्ड चाहिँ। पहिला हामी स्कुल पढ्दाखेरि झुम्रे गोल खेलेको दामी हुन्थ्यो। सुरु भइसकेको हो दाजु गेम? ए हेलो बाबा बाबा बा
यस्तो खोल्नु न एकचोटि।
त्यो बाहेक अरू के राख्नुपर्ने
बसेन।
खुसीजी
नमस्ते।
भाग्यमानी तथास्तु अरे। ल ल पुरा धमाधम है।
चिन्नु भएन?
हेल्मेट लगायो चिन्दिनँ।
चिन्नु भएको छैन?
खोइ हेरौँ अब।
यो नानीहरू बहिनीहरू हाम्रो केटाहरूको गेम हेर्ने अरे, अनि ट्याक्सी जानु आँट्यो, भरे पुऱ्याइदियो भन्छ, नभए फेरि बेलुका तल जान्छ भन्छ। हाम्रै गेम हेरेर बस्ने अरे त।
अँ कुसुम ल खाँदै गरौँ है। आज केवल सर क्याप्टेन हुनुहुन्छ। ल बेस्ट अफ लक सर, हान्नुपर्छ है खोडा सर। राहुल के छ, ठिक छ, हानिन्छ? ऊ कसो छ अब तिमी? त्यही ऊ होइन त बारीपट्टिको? ल ठिक छ, ल ठिक छ। तिमी कसो छ र? चिन्दिनँ नि त म त। हँ कसको? हाम्रो भोनाक्स भान्जा सुसन सर। आमामामा मिक्लाजुङको सबैभन्दा ह्यान्डसम भान्जा। कसो त मामा भान्जा भेटघाट त छैन।
अब भेट आजै हो नि त।
ल हाम्रो भान्जा किप्पर, यता जेकेच। ठिक छ होइन? गोल हानिन्छ नि। ल शुभकामना।
हानिन्छ।
ल विजय चाहिँ किपर हो। यसले त सिधै हानिदियो त यार, धन्य ठोकिदियो।
ओ 11 दादा
आया वाह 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 वाह, कसम यार, कसम
दिपखान दादा
500 भरे गोल लायो भने भाइ।
कसम भाइ, तिमीलाई नि भरे गोल लाऊ ल, तिमीलाई हुन्छ।
ओ कृष्ण भाइ एउटा गोल गर्यो भने नि 500
तँलाई म पनि दिन्छु।
होइन हजारै भयो लु भाइ, गोल भयो भने 500।
त अति नजिक थपाइरहेछ त आज त।
आमा माचिस यार, यस्तो
झन्डै 500।
ठोक भाइ ठोक।
कृष्ण कृष्ण
यसले फुर्क्यो कि लाएन अब?
ल ल।
यस्तो हान्छ
त्यति सजिलो 500।
यस्तो
500 खोइ।
हेरौँ न।
हल्लिन्छ।
बराबर।
किन आएको हौ?
अब सेपे
नुहाउनु पर्छ नि, नुहाउँदा पछाडि हानिहाल्छ नि।
अब एउटा सेपेर
त्यस्तो खतरा सेप चारिजना पाउने हो त्यसले। झुकेर लाग्यो हौ जाँठो।
हिर्काइ पठाउँ मात्रै न।
ल फाइनली आज त हात्ती
ओइ ल
सही हो।
खुसीको आँसु है भाइ।
ल दाइ
एकदम प्रतिस्पर्धा भएर गयो क्या। ल भाइ
डमर दाइ कसरी हो नि?
यस्तो छुकछुक बनायो केटाहरूले यार।
ए खुसीको आँसु भाइ।
खेलाडी मान्छे हो दाजु, कसरी हो नि?
टाउको शिर
यो भनेको त रियल खेलाडीको हो क्या, रियल खेलाडीको फिलिङ्स हो, यस्तो हुन्छ। नि आज हात पनि काट्यो दुईचोटि, एकचोटि ड्रोनले, एकचोटि के भन्छ उसले हात काट्यो, उनीहरूले समाउँदाखेरि हात हानिदियो त। ल केटाहरू चाहिँ जितौरी टिम।
ल ठिक छ आजको
ल के भन्नु छ तपाईँ? डमर दाइको तपाईँ दामी फिलिङ्स हान्नुभयो नि।
सास भर्खर फेर्दै रोकेर
यो चाहिँ रियल खेलाडी हो क्या, यो रियल खेलाडीको फिलिङ्स चाहिँ यो हुन्छ।
हो हो हो, झन्डै सकाइदियो केटाले। हेट
हात पनि काट्यो यार। छ्या। हामी यतिखेर के अरे मिलाजुङ 1 वडा नम्बर 1 आइतबारे भन्ने ठाउँमा छौँ। यहाँ गेम भइरहेछ अनि 2-3 गेम भइसक्यो, अब एक गेम बाँकी छ। यता गेम भइरहेछ, काट्यो गेम, अब एउटा बाँकी छ। ल हामी फेरि भन, फेरि भन, अनि फेरि हानिदिन्छु। बिचरा मनिषा भान्जी के बेचेको
हाम्रो सुषमा नानाको हौ।
तिमी? के बेच्नु आएको तिमी?
हजुर कहाँ
के बेच्नु आएको खै यहाँ?
के भन्नु आएको?
हजुर साह्रै मिठो चटपटे। तिमी चाहिँ पसल थाप्न आएको होइन? पसल थाप्न आएको होइन? ए
अङ्कल अङ्कल नमस्ते भन्नु त, नमस्ते।
हेलो, ओहो ज्ञानी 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 ज्ञानी, आफ्नै भान्जी फ्यान।
माथि गर्नु न, माथि उठाएर गर्नु न माथि।
ल अब लगभग आजको भिडियो म यता बन्द गर्छु होला। यो लास्टको गेम चाहिँ म खिच्नु पाउँदिनँ, मेरो हातले अलिक काम नदिने भयो, हात खत्तम हुने भएको, यस्तै भयो। कुन्यु भन्छ क्या, ए उन्यु भन्छ, उनीहरूले काट्यो एकपल्ट, अनि अर्को ड्रोनले।
ए ऊ बाई बाई भन्नु,
बाई बाई भन्नु, बाई बाई।
Bye bye.
Game हेऱ्यो,
चाप्पी हेऱ्यो, म आउँदैछु छुइनँ।
कस्तो भयो? राम्रो?
यहाँ धेरै देख्यो यता
कसले जित्यो?
हाम्रो जित्यो।
4 नम्बरले जितेछ भन्थ्यो होला होइन? मैले पनि त्यही भन्थेँ नि।
जितेस् त भनेको नि, कस्तो मनमा दुःख लागिरहेछ यहाँ, कति दुःख दुखी छु म।
हारिहाल्नुभयो। ल रायन कता नि घर?
गान आइतबारे।
आज अरे कसको छोरा हौ?
पापा राम।
बाबाको नाम राम।
राम।
के राई हो?
यस।
के राई?
रायन राई, गुरुङ राई।
गोल गोल हराएर क्या।
सुमन दादाको भाइ।
को सुमन?
सुमन
हजुर
सुरेनको मामाको
ए ऊ त्यहाँ बस्नुहुने मनोजको भाइ।
सेपरेट नगफ हानिदिउँ न एकचोटि, मजा हुन्छ। अनि सेपरेट नहुँदा मजा आउने हो त।
अन्त हाम्रो त्यो ऊ यहाँ बस्नुहुन्छ नि चौडो बनाउने पहिला। ए अहिले चाहिँ हामी गेम हेरिसकेर फर्किँदैछौँ। हाम्रो केटाहरूले हारिहाल्यो, खासमा जित्छ भन्ने त थिएन, केटाहरू सहभागिता भइदिएको थियो, त्यही भएर ठिक छ आइदिउँ त भनेर हो। अनि गेम हेरिसकेर खाजासाजा खाइयो, अनि सबै ड्रोन फुटेजहरू पनि खिच्यो। अनि अब अहिलेलाई चाहिँ हामी फर्किँदैछौँ। अनि तपाईँहरू पनि अब यो ड्रोन सट हेरेर छुट्नुहोस्। बाई।